सोची पऱ्यो भएर चाहिँ भुत्ला भुत्ली नपऱ्यो होला होइन, नत्र भए त किन टोपी बनाउँछन् भन्छन् दुईवटा श्रीमतीले। त्यस्तो रमाइलो सिरियल भएको चाहिँ दाइ इमेजिन, जस्ट इमेजिन के हुन्थ्यो दुईजनाको हालत?
दुईजना भुत्ला भुत्ली गर्थ्यो होला, कसले जित्थ्यो होला?
होइन, गर्दैन थियौँ होला, किनकि
हामी गर्दैन थियौँ होला।
होइन, इमेजिन
होइन यस्तो हो नि त।
इमेजिन।
इमेजिन
गर्ने भएको कसले जित्थ्यो होला भन्ने कुरा भयो क्या।
ए
ए,
कसले जित्थ्यो?
त्यो चाहिँ थाहा छैन, तर अब मिलाउने मान्छेले मिलाएर पनि राखेका छन् होइन, मिलाउने नमिलाउने बुढाका
त्यसमा चाहिँ मिलाउनु पर्यो राख्ने मान्छेले। हाम्रो सिचुएसनमा चाहिँ कस्तो भयो
हामी चाहिँ मिलिरहेछौँ अहिलेसम्म।
भन्दाखेरि, बुढाले बुढी रोजेको भन्दा पनि उता दिदीले चाहिँ रोजेर ल्याएको भएर चाहिँ हाम्रो त्यो सिचुएसन चाहिँ अहिलेसम्म चाहिँ आएको छैन, नआउला पनि होइन। अनि त्यो हो, जेठी श्रीमतीले नै आफै बिहे गरिदिनु श्रीमानलाई भनेको त्यो एउटा किसिमले त्याग, ठुलो त्याग हो नि त। अनि उहाँ आफै सेटिस भएर खुसी भएर उहाँले उता आफ्नो श्रीमानलाई कान्छी श्रीमती बिहे गरिदिनु भएको छ। अनि कान्छी श्रीमतीको पनि दायित्व हुन्छ कि बुझ्नु पर्यो होइन, कसैले यत्रो आफ्नो श्रीमानै दिइरहेछ नि त, त्यो त not a joke.
कहिलेकाहीँ जेलस फिल हुँदैन तपाईँलाई? डाह लाग्दैन? रामजीले कमलाजीको माया देख्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ ल है मलाई भन्दा बेसी माया गर्यो भन्ने हुन्छ कि हुँदैन?
अब अहिले अब हामी कथामै डुबिराख्नु पर्दाखेरि चाहिँ दिजु बिरामी भइसकिन्छ होइन, ब्लड क्यान्सर भनेर हाम्रो स्टोरीमा त्यसरी गइरहेछ। त्यो देख्दाखेरि चाहिँ अझ मलाई भन्दा पनि बेसी माया गरिदिनुहोस् जस्तो चाहिँ लाग्छ।
ओहो, यस्तो कान्छी श्रीमती कहाँ पाइन्छ त?
त्यही त, दुइटै श्रीमती बुझ्ने छन्।
अनि त्यही त।
अघि भने जस्तो दुइटैले कुस्ती खेलेको भए चाहिँ के हुन्थ्यो होला भने कथामा क्या, कुस्ती खेला म बिचमा पर्थेँ होला, उसले हान्दा पनि मैले झापड खान्थेँ होला, उसले हान्दा पनि मैले झापड खान्थेँ होला क्या।
त्यही त।
होइन, तर अब म कमला भएको हिसाबले चाहिँ होइन, रामलाई हान्नु खोज्दा रामलाई हटाएर म आफै झापड खान सक्थेँ।
लौ न, हजुर पनि केही भनिदिनु न, यहाँ जेठीले यत्रो डाइरेक्ट डिसिसन हो।
यति यति भनिराख्दा चाहिँ सायद म हातै उठाउँदिनँ थियो होला होइन, अब झगडै हुँदैन थियो।
त्यसपछि झगडै हुन्न थियो होला।
बिचमै आइदिनु भएपछि त अब मैले कहाँ हात उठाउनु, म हातै उठाउँदिनँ थियो होला।
हजुर हजुर, अब तपाईँ पनि हुनुहुन्छ यहाँ है, उहाँ पनि हुनुहुन्छ होइन, दुईजनामा मलाई राम चाहियो भनेर होइन अब त्यो ढिपी गर्नुभयो भने चाहिँ कसको हुनुहुन्छ होला राम चाहिँ?
कसले एन्सर दिनु? स्टोरी वाइज हेर्नु पर्दाखेरि चाहिँ ए जेठी कान्छी नै कुरा गर्नुपर्दा पनि यस्तो रामले चाहिँ कमलालाई गर्ने माया अर्कै छ होइन, अनि कान्छी बुढीलाई माया गर्ने अर्कै छ।
स्टोरी वाइज होइन क्या, हामी यहाँ जेठी कान्छीको कुरा गर्दैछौँ क्या।
त्यही भएर उहाँले चाहिँ सायद यो डिसिजनै लिनुहुन्न थियो जस्तो लाग्छ मलाई चाहिँ।
लौ न, मलाई चाहियो राम भनेर ढिपी गर्नु नि तपाईँ पनि।
ढिपी त हाम्रो छँदैछ नि दिजु, हामी ढिपी भन्दा पनि हामी चाहिँ कस्तो गर्छौँ भन्दाखेरि उहाँले एक दिन के अरे मलाई चाहिँ मुना चाहियो भन्दा होइन हजुरलाई कमला चाहिनुपर्छ भन्ने खालको म, अनि कमलालाई पनि कमला चाहियो मलाई भन्छु भने चाहिँ होइन मुना चाहिनुपर्छ भनेर आफै हामी सम्झाउँछौँ क्या एकअर्कालाई।
ए साँच्चीकै बिचमै पर्नु भएको छ तपाईँ।
बिचमा हो।
कसरी म्यानेज गर्नुहुन्छ दाइ दुईजना श्रीमती?
अब हेर्दै जाउँ, लेख्दै जाउँ होइन, कथाले कहाँसम्म म्यानेज दिइहाल्छ नि, नदिएर सुख दिनै पऱ्यो नि, रमाइलो।
लेख्न दिन्छ नि दुइटी श्रीमतीले? त्यही त, अब जस रमाइलो, हल्का रमाइलो दुइटा श्रीमती भएपछि अलिअलि रमाइलो त गर्नु परिहाल्यो होइन।
तर यस्तो एउटा कुरा के छ भने अरूले सौता ल्याएर देखाएको कथा र मैले देखाएको अलिक फरक छ। अरूले चाहिँ सौता ल्याउने भन्ने बित्तिकै भूत ल्याउनै पर्छ, कुस्ती खेल्नै पर्छ, अनि नाक फुटाउनै पर्छ भन्ने कथा हुन्छ। मेरोमा चाहिँ मैले आजसम्म त्यो गर्ने मैले अर्कै सोचेर ल्याएको छु कि जस्तै सौता ल्याउनुको कारण पनि श्रीमती नै बनाएर त्यो खालको कथा कतिको रुचाउनु रहेछ दर्शकले। त्यतिखेर पनि म 2 दिनसम्म त्यो लेख्ने कि नलेख्ने, बिहे गराउने नगराउने कन्फ्युज थिएँ। अनि किनभने थाहा थियो बिहे गराउनु थियो, मैले यति गाली खान्थेँ कि त्यो साध्य विधि नै थिएन।
हो नि।
त्यो हामी पोजिटिभ क्यारेक्टर गरिरहने मान्छे त्यो पचाउनै गाह्रो क्या। त्यो हुँदा चाहिँ पछि जस म्यानेज गरेर कथा घुमाएर लेख्दाखेरि एउटा पनि गाली खाइएन, त्यो हिसाबले इस्टाब्लिस गरेको छ। अनि दुईवटा सौताबिच नै मिल्यो भने कतिसम्म मिलेर बस्नु सक्छन्, कतिसम्म हुँदो रहेछ। अब एउटा सौतालाई बचाउनलाई अर्कीले माइतदेखि मागेर ल्याएर उपचार गराउने यस्तो कथाहरू चाहिँ दर्शकले कति रुचाउनु हुँदो रहेछ भने फरक देखाउन भनेर चाहिँ मैले दुईवटा बिहेको कथा ल्याएँ।
त्यही त, अब सिरियल हेर्ने हो भने त अब सिरियलमा ट्विस्टका ट्विस्ट आइ नै हाल्छ होइन। जस्तै बिहे हुन लागेको बेलामा टक्क लगाएर म गर्दिनँ बिहे, म गर्न दिन्न बिहे भने कमला दिदी आउनै सक्नुहुन्थ्यो नि त होइन। त्यस्तो केही सोच्नु भएको थियो कि थिएन अब त्यस्तो हुन्छ भनेर? हामीले सोचेको थिएनौँ कि हजुरको दोस्रो बिहे हुन्छ भनेर। तपाईँले के सोच्नु भएको थियो त्यस्तो ट्विस्ट ल्याइदिउँ यहाँ भनेर?
यहाँ चाहिँ के थियो भने म प्राय कथा बनाउँदाखेरि 10-12 एपिसोडको अलरेडी सोचेर बनाइसकेको हुन्थेँ, बिहे हुन्छ भन्ने कन्फर्म थियो। अनि दर्शकले अरूले चाहिँ के सोध्छ भन्ने पनि थाहा थियो भने बिहे हुन लागेको बेलामा कमला र भाँडो यही न केही भएर भाँडिन्छ भन्ने थियो, तर त्यो चाहिँ भएन, नभाँडिकनै बिहे भयो।
भाँडिन्छ। त्यो त्यस्तै नहोस् भनेर लेख्नु भएको होला होइन, सोचे भन्दा केही फरक त जाओस् न होइन।
फरक जाओस् भनेरै गरेँ। पहिला पहिला नि अब त्यो त गरिरहेको हो नि त, त्योभन्दा अगाडि पनि दुईपटक बिहे गर्न खोज्दाखेरि नयाँ ट्विस्ट ल्याएर त्यो बिहे भाँडेको बनाइसकेको थिएँ। त्यो किन रिपिट गर्ने, यता पनि सौता सौता कथा पनि हामीले केही खेल्न सक्ने, मिठो खेल्न सक्ने देखेर चाहिँ हामीले इस्टाब्लिस गरेको।
त्यो त यति राम्री सौता भित्राउनु भएको छ होइन, सौता भन्दा नि तपाईँको त कान्छी बुढी भनौँ न होइन, कति राम्री कति होइन।
कान्छी
आज त मैले फरक, मैले अघि चिनिनँ तपाईँलाई साँच्चै भन्नुपर्दा, त्यो लुक्स र यो लुक्समा कति फरक हुन्छ। आज रामजीलाई कस्तो लाग्यो मुनाजी?
मुना राम्री नै लागेकी छिन् भन्नु पर्यो।
उहाँ चाहिँ
कमला पनि राम्री नै लागेकी छन्।
ओके, त्यो त अब कमला।
दुइटै राम्री छन् अनि दुइटै बुझ्ने छन्। कथामा पनि कथामा जस्तै बुझ्ने छन् अनि रियल व्यक्तित्व पनि दुइटै बुझ्ने छन्। काम गर्न इजी सजिलो छ।
हजुर, त्यो त अब मुनाजीको बारेमा पनि सुनौँ अलिकति होइन। अब हामीले यो बुहारी सिरियलमा एकदम रुचाइराख्ने क्यारेक्टर पनि हो कमलाजी, सबैजना एकदम मिलेर होइन राम्रो हुँदै पनि छ होइन। हजुर पनि अलिकति पृष्ठभूमि देख्न चाहौँ न, कहिलेदेखि सुरु गर्नुभयो र यो बुहारीसँग कसरी जोडिन आइपुग्नु भयो हजुर?
म चाहिँ योभन्दा अगाडि मैले एउटा सिरियल नै गरेको थिएँ। म यो इन्डस्ट्रीमा सिरियलबाटै आएको हो, मै राम्री भन्ने। र मैले यो भनिराख्दाखेरि उहाँ दुईजना व्यक्तिको नाम मैले लिनै पर्ने हुन्छ। हाम्रो धर्मेश दादा र सुन्दरी दिजूले चाहिँ मलाई यो इन्डस्ट्रीमा चाहिँ जन्म दिनुभएको हो होइन। यो चाहिँ यो मलाई उहाँहरूले मै राम्रीको थ्रुबाट लिएर आउनुभयो। राम्रै भइरहेको थियो सिरियल, मैले त्योभन्दा उता अरू चाहिँ केही पनि गरेको थिइनँ। अनि मेरो चाहिँ कस्तो सोच भन्दा एउटै गरौँ, राम्रोसँग गरौँ, दिगो गरौँ, कस्तो हुन्छ भन्दाखेरि एउटा फ्यामिली इन्भाइरोमेन्ट भइसकेपछि माया हुन्छ नि त त्यसप्रति, अनि त्यो फ्यामिलीलाई झन् राम्रो बनाउँदै लिएर जानु त आफ्नो पनि दायित्व हुन्छ। त्यसरी नै गरिरहेको थिएँ। तर केही कारणवश हाम्रो मै राम्री चाहिँ अगाडि पुग्न सकेन, गएन भनौँ, रोक्यो। अनि ग्यापमा बसिरहेको थिएँ म। अनि मलाई चाहिँ त्यो बिचको बेलामा चाहिँ जस कुराहरू आइरहेको थियो, काम सिरियलहरूबाटै कुराहरू आइरहेको थियो। तर मेरो चाहिँ मेन प्रायोरिटी के थियो भन्दा टिम चाहिँ राम्रो हुनुपर्छ है। राम्रो भन्नाले कस्तो राम्रो भन्दाखेरि चाहिँ इन्भाइरोमेन्ट राम्रो होस्, काम गर्नको लागि सहज होस्। अनि काम मात्रै गर्नुभन्दा पनि मलाई इन्भाइरोमेन्टले धेरै इफेक्ट गर्ने भएको भएर चाहिँ राम्रो टिम चाहिँ हेर्दै थिएँ म। अनि ठ्याक्क बुहारीबाट पनि कुरा आएपछि सुरुमै सुनिरहेको कुरा गर्दा अब अलिअलि अब सुनिन्छ नि त होइन, एउटा सिरियलमा अर्को सेटको कुरा भइरहेको हुन्छ। त्यो कुरा कुरामा चाहिँ बुहारीको पहिलेदेखि नै सेटको कुराहरू होइन, अनि इन्भाइरोमेन्टहरू त्यहाँ कस्तो छ माहौल सबै सुनिरहेको भएर चाहिँ मलाई सुरुमै ल राम्रो हुनुहुन्छ, म त्यहाँ काम गर्न सक्छु भन्ने भयो। तर त्यो सुनेको भरमा है। अनि त्यसपछि सुरुमा अब सौदा भन्ने बित्तिकै अलिकति चिसो पस्छ, थाहा थिएन नि त कस्तो खालको सौदा। अब हाम्रो सोसाइटीमा के छ, सौदा भन्ने बित्तिकै नेगेटिभमा लग्छौँ हामीले होइन, पिटापिट्ने हुनुपर्छ, नराम्रै हुनुपर्छ, तर त्यो पनि नहुनसक्छ। कति यस्ता सौताहरू पनि हुन्छन् मिलेर अगाडि बढिराख्नु भएको हुन्छ, कुनै कुनै बेला सिचुएसनले पनि सौदा बनाइदिनु पुग्छ होइन। अनि सोधेँ कस्तो खालको सौदा, अब आफ्नो क्यारेक्टर त अलिकति त हुनु पऱ्यो, अनि यस्तो यस्तो हो, यसरी कथा जान्छ भनेपछि चाहिँ अनि म गएँ। अनि ठ्याक्क जस्तो एक्सपेक्टेसन थियो त्यस्तै नै मैले पाएँ। इन्भाइरोमेन्ट काम गर्न एकदम सहज भयो। त्यसरी चाहिँ म काममा पुगेँ र अहिलेसम्म खुसी भएँ, यसरी गरिरहेको छु र यसरी नै अगाडि अझै गर्दै जाऊँ हामी बुहारी टिम नै अगाडि होइन। हाम्रो जस्तै अब एउटा स्टेप हामीले लिएका हौँ, यो हामी युट्युबबाट टिभीमा जाँदैछौँ होइन, त्यसरी नै अझै झन् माथि माथि जाँदै अगाडि बढौँ भन्ने सोच छ।
त्यो त पक्कै पनि रामजीले नै हजुरलाई अफर गर्नुभयो होला होइन?
कुरा त अफकोर्स अब उहाँ मेन भएपछि त्यो एउटा सब कसकोबाट कल आयो भन्ने कुरा भन्दा पनि त्यहाँ त सुरुमा कुनै क्यारेक्टर ल्याउनुभन्दा अगाडि त एउटा मिटिङ भइ नै हाल्छ, कस्तो मान्छेलाई हामी ल्याउँदैछौँ भन्ने हुन्छ। उहाँको अब उहाँलाई नै थाहा होला, अफकोर्स लिनुभएको होला नि होइन।
त्यही त होइन, रामजीले मेरो कान्छी श्रीमती हुनु पर्यो भनेर फोन आएको थियो कि के थियो तपाईँलाई? कमला छिटै चाहिँ मेरो कान्छी श्रीमती तिमी बनिदिनु पर्यो भनेर फोन आएको थियो के थियो?
आएको थियो कि थिएन?
त्यसरी त थिएन, त्यसरी त थिएन।
त्यही त अब कहिलेकाहीँ त तर्सिन्छ नि त अब त्यस्तो कुरा आउने बित्तिकै होइन। पक्कै पनि अब एउटा सौताको रोल हो भने चाहिँ अलिकति गाली त आइ नै हाल्छ। कमलाको त्यस्तो रुचाएको पात्र, राम र कमलाको जोडी त्यस्तो राम्रो छ होइन।
हजुर हजुर।
डर लाग्थ्यो थिएन हजुरलाई गाली आउँछ भनेर?
मैले अघि पनि हजुरलाई भने, सौता भन्ने बित्तिकै हामी यस्तो एउटा सोसाइटीमा हुर्किरहेको छौँ कि सौता भन्ने बित्तिकै हाम्रो माइन्डमा नेगेटिभ मात्रै आउँछ होइन। अनि सुरुमै सौता भन्दाखेरि चाहिँ ओहो नेगेटिभ पो हो कि, फेरि एउटा आर्टिस्ट भइसकेपछि नेगेटिभ पोजिटिभ दुइटै गर्नुपर्छ हामीले होइन।
ओके।
तर म चाहिँ नेगेटिभ भनेर तर्सेको भन्दा पनि सौता गइरहेको छु कसरी प्रेजेन्ट हुने हो भन्ने कुराले चाहिँ अलिकति मनमा थियो। अनि विश्वास थियो कि उहाँहरूले मलाई राम्रोसँग प्रेजेन्ट गर्नुहुन्छ भनेर, र त्यही आफूले गरेको विश्वासले गर्दा यहाँ अगाडि बढेँ। उहाँहरूले जस्तो मैले सोचेको थिएँ त्यसरी मलाई प्रेजेन्ट गरेर लिएर जानुभयो। भनौँ न, मलाई लाग्छ यो सिरियलहरूको वा यस्तो यो कथाहरूमा सौता भएर गाली नखाने पहिलो सौता चाहिँ मै नै हो हो, मेरो
ओहो,
वाउ, त्यो त राम्रै हो है,
एउटा पनि गाली आएको थिएन क्या। अनि त्यो भएपछि त अब सुनमा सुगन्ध भइहाल्यो।
एकदम एकदम राम्रो पनि, अझ प्लस पोइन्ट पनि भयो नि त।
यस्तो यस्तो थियो कि म लाइभ हेरिरहेको थिएँ, त्यो त्यतिखेर 1,72,000 जनाले लाइभ हेर्दै हुनुहुन्थ्यो। र त्यहाँ जब त्यो सिन्दुर हाल्ने बेला हुँदाखेरि सधैँ ओ रामले सिन्दुर हाल्न हुँदैन हुँदैन भनेर गाली आइरहन्थ्यो। त्यो एपिसोडमा चाहिँ त्यो कथैले त्यस्तो बनाइएको थियो कि रामले सिन्दुर हाल्नुपर्छ, त्यो अर्को बेहुलीले हाल्नु हुँदैन, त्यो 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 आइरहेको थियो क्या।
राम चाहियो है, सबै राम चाहियो, राम कहाँ हो, राम चाहियो, राम चाहियो। त्यो हुँदा चाहिँ ओहो पब्लिकले मलाई त आउनुभन्दा अगाडि नै यति welcome गरिदिनु भयो बुहारीमा होइन, यति एप्रिसिएट गरिदिनु भयो। त्यसले गर्दाखेरि चाहिँ झन् आफूलाई हौसला मिल्यो, यस्तो एप्रिसिएट गरिदिनु भएको छ, आफूले पनि यसमा चाहिँ अलिक राम्रै गरेर उहाँहरूको एक्सपेक्टेसनलाई त मैले मिट गर्नुपर्छ भन्ने खालको भयो र गरिरहेको छु।
जे होस् सबैजनाको टिमहरू एकदम राम्रो पनि भएको छ होइन।
हजुर।
अब अन्ताजीलाई पनि सोध्न चाहेँ मैले होइन, सौता भित्रिनु भएको छ घरमा होइन, जे होस् राम्रै पनि हुँदैछ है। सौताको एक्टिङ चाहिँ कस्तो लाग्छ तपाईँलाई?
एकदमै राम्रो लाग्छ।
चाहिँ होइन, घरमा केही कलस केही झगडा सगडा त परेको छैन नि?
त्यस्तो त छैन, त्यस्तो सिचुएसन नै आएको छैन, किन म बिरामी छु नि त अहिले। म बिरामी हुँदाखेरि मसँग झगडा गर्ने भयो भने त अब रामले उहाँलाई गाली गर्नु भयो नि त, त्यही भएर अहिले त्यो सिचुएसन नै आएको छैन। अब पछि पनि खै आउला कि
पछि के ट्विस्ट आउला कि दाइ, के छ दुईजना भुत्ला भुत्ली पारिदिने हो कि के छ?
होइन, त्यो त लेख्दै जाउँ कहाँसम्म पुग्छ। अब कथाले के माग्छ, अब दर्शकले के रुचाउनुहुन्छ,
कथाले के माग्छ त्यसमा भर पर्छ।
हजुर।
मेन कुरो कथाले के माग्छ भन्दा पनि म दर्शकको नजर, म आफू म राइटर हुँदा पनि म दर्शक बनेर राइटिङ गर्छु क्या। जहिले पनि म राम बनेर, म डाइरेक्टर बनेर, म लेखक बनेर भन्दा पनि म दर्शकको नजर, म सिरियललाई चाहिँ आफू दर्शक बनेर हेरेर अनि मात्र लेख्ने गर्छु। अब दर्शकले के रुचाउनुहुन्छ त्यो आउला।
त्यही त, अब बोन्डिङ पनि एकदम राम्रो छ। मैले पनि अब विगत होइन सबै एपिसोडहरू त हेरेको नै छु, एकदम राम्रो पनि भइरहेछ होइन। तपाईँलाई चाहिँ होइन जस्तै अब कमलाजी र रामजी त अब एउटा इस्टाब्लिस नै भइसक्नुभयो बुहारीमा होइन, उहाँहरू दुईजना चाहिँ चिनि नै हाल्छ। कतिको डर लागेको थियो, जस्तै अब च्यालेन्ज पनि होला एउटा होइन, अब उहाँ सँगसँगै अब आफूलाई पनि त रिलेट गर्नु छ होइन, ब्यान्ड बनाउनु छ एउटा होइन, डर लागेको थियो पहिला सुरुवातीमा?
डर त कतै पनि लागेको थिएन, मलाई प्राउड चाहिँ फिल भइरहेको थियो। एउटा आफ्नो एउटा व्यक्ति, त्यो एउटा व्यक्तिगत जीवनमा सँगसँगै एउटा कलाकारिताबाट उहाँहरू आफूलाई एक दुईजनालाई इस्टाब्लिस गरिसक्नु भएको कलाकार होइन, त्यही माथि यति लोकप्रिय छ हाम्रो बुहारी सिरियल, अनि उहाँहरूसँग काम गर्न पाउनु, उहाँहरूसँग जोडिनु नै मेरो लागि प्राउड मोमेन्ट थियो। डर चाहिँ थिएन मलाई, यति चाहिँ आफूसँग विश्वास थियो कि त्यो टिममा गइसकेपछि म उहाँहरूसँग एउटा कस्तो भन्दा केमिस्ट्री चाहिँ मिलाउन सक्छु है भन्ने आफूमा चाहिँ ट्रस्ट थियो, त्यही भएर डर थिएन।
त्यही त दाइ, अब आज दिउँसोभरि इन्टरभ्यूका इन्टरभ्यू होइन, रमाइलो भइ पनि रहेछ होइन, हाम्रो नयाँ यात्रा सुरु पनि हुँदैछ है। अब अलिकति सुटिङको मोमेन्ट्स आउनु न दुवैजनाको होइन, अघि त दुईजनाको मात्र त सुन्यौँ हामीले होइन, दुईजना श्रीमती हुँदाखेरिको अहिलेसम्मको अविस्मरणीय क्षण के छ हाम्रो रामजीको एज अ श्रीमान है?
हजुर, दुईजना हुँदाको अब यो मुना चाहिँ आउने बित्तिकैको एउटा छ, मजाको छ। उसको र मेरो पहिलो सिन भइरहेको थियो। म त्यति धेरै बोल्ने फुर्सद थिएन, बोल्न पनि पाएको थिएन, घुलमिल पनि भएको थिएन। ऊ सेतो साइड लाएर निस्किरहेको थियो, मलाई चाहिँ पानी खन्याउने सिन थियो। पानी खन्याइदिनु भयो उहाँको आमाले। अनि ऊ सेतो साइड लाएर भित्रबाट आएर मलाई झापड हान्ने सिन थियो। हात यति लामो रहेछ कि यस्तो यो कानको जाली फुट्ने गरी हानेको।
श्रीमतीले दाइ,
पहिलो सिन
श्रीमतीले
त्यही त श्रीमतीले हानेको तपाईँलाई।
श्रीमतीले बिहे गर्नुभन्दा अगाडिको कथामा थियो।
ओहो।
पहिलो सिनमै फेरि फर्स्ट टेक भएको है हाम्रो त्यो चाहिँ फर्स्ट टेकमै पानी खन्याएको त चिसो साध्यै छैन, त्यो पुसको बेला छ। अनि त्यहाँमाथि यहाँ कानमा झापड हान्नु, कान त एकछिन टुङ आँखा तिरिमिरी तिरिमिरी भएको छ क्या, त्यो मोमेन्ट छ।
कान्छी श्रीमती त कडै रहेछ नि।
सुरुमै झापड हानेर इन्ट्री भएको मान्छे त्यो चाहिँ
त्यहाँदेखि डर कतिको लाग्छ त, कान्छी श्रीमती अलिक कडै आउनु भएको रहेछ।
त्यस्तो डर त लाग्दैन,
त्यो त कथाले गरेर नै
कथाले गरेर हाने हो, डर लाग्दैन। जे होस् काम गर्नु दुईजनै एकदम सहज छ।
सहज गर्नुहुन्छ है एकदमै।
एक्टिङ पनि दुईजनाकै एकदम राम्रो लाग्छ, आफूले लेखेर लगे अनुसार प्रेजेन्ट राम्रोसँग ध्यान दिएर।
दुईजना मध्ये चाहिँ आफ्नो जोडी चाहिँ कोसँग बेसी सुहाए जस्तो लाग्छ तपाईँलाई?
अब यतिखेरसम्म त कमलासँगै भन्नु
ला मुनाजी
होइन,
होइन, ठिक छ, हो, यही हो,
ल।
ठिक छैन भन्ने कुरै छैन होइन।
अनि ठिक छैन भन्ने कुरै छैन।
अब एक भागदेखिकै जोडी हो होइन, त्यो हुँदा कमलासँगै सुहाएको।
हजुर
अब हामी त्यो जिरो लेभलदेखि कस्तो हुन्छ भने सँगै सङ्घर्ष गरेर आइसकेपछि एउटा दर्शकले पनि कमलासँगै बेसी रुचाइदिनुहुन्छ। मुनासँग पनि नरुचाएको होइन, रुचाउनु भएको छ होइन, एउटा कथाले बाँध्दै लाँदाखेरि रुचाउनु भएको हो। यदि डाइरेक्ट ल्याएर साउथ हालिदिएको भए त ऊ ढुङ्गाले हान्थ्यो होला, बाटोतिर भेटेको भए त्यो कथाले गर्दा उसलाई एउटा ट्र्याक चाहिँ बसेको छ। तर एकदम जोडी दर्शकले, मेरो विचारमा चाहिँ दर्शकले धेरै चाहिँ कमलासँगै रुचाउनुहुन्छ होला जस्तो लाग्छ।
त्यो त अब कुराकानी यही हो विशेष त होइन, दुईजना श्रीमतीले राखेको आज पहिलो इन्टरभ्यू लिन पाएको छौँ हामीले, अडियन्सको लागि पनि पहिलो हो यो चाहिँ होइन।
हजुर, हो हो हो, पहिलो।
अब कुराकानी अन्तिमतिर पनि जाउँ होइन, अब धेरै लामो इन्टरभ्यू पनि नगरौँ होइन, अब दर्शकलाई रमाइलो कुराहरू त आइसकेको छ।
हस् हजुर।
अन्तिममा केही संवाद जाओस् न, दुई श्रीमती हुनुहुन्छ, रामजी हुनुहुन्छ, अब दुवैजना सेक्रिफाइस गर्ने कि राम मेरो हो मेरो हो गर्ने हो त?
होइन, म त दिदीलाई दिने हो।
ल अलिकति जाउँ न त, मुनाजी हुनुहुन्छ क्यामेरामा, कमलाजी हुनुहुन्छ, रामजी हुनुहुन्छ।
एक्सन के भन्छ, एक्टर अन मुड त्यही भन्छ हो।
जाउँ न, अनिताबाटै सुरु गर्नु पर्यो।
होइन अब
तिमी जेठी पऱ्यो नि त।
जेठीले बोलिदिनु पऱ्यो नि स्टार्टिङ। ल
राम, मुनाले बिहानदेखि केही पनि खाएकी छैन। हेर्नु न, मैले भनेको पनि मान्दै मान्दिनँ। हेर्दा हेर्दै उनी कति धेरै कमजोर भइसके। मेरो ख्याल राख्दा राख्दै आफ्नो ख्याल राख्न बिर्सिसके। मुनालाई सम्झाउनुहोस् न।
मुना, तिमी आफ्नो पनि ख्याल गर्ने गर। कमलाको रेखदेख गर्न सुशीला पनि छँदैछ। यसरी सधैँभरि कमलाको पछाडि मात्र लागिराख्यो भने तिमीलाई पनि गाह्रो हुन्छ।
त्यस्तो होइन राम, म एकदमै मजबुत छु। दिदीलाई हेर्दा मात्र कमजोर लागेको। जुन दिन मैले हजुरसँग बिहे गर्दा यज्ञमा कसम खाएकी थिएँ, हजुरको सँगसँगै कमला दिदीको पनि रक्षा गर्छु भनेर। त्यसैले मेरो पहिलो दायित्व भनेकै कमला दिदीलाई रक्षा गर्नु। कमला दिदीलाई ठिक बनाएर हामी तिनैजना मिलेर बसेको हेर्न रहर छ। मलाई नरोक्नुहोस्।
मैले चाहेको त्यही हो र क्या तिमीले।
अलि रमाइलो, कस्तो रमाइलो हुँदो रहेछ दुई श्रीमती होइन, दुई सट्टा चाहिँ एकदम मिलेर बसेको यो त फर्स्ट टाइम दाइ, एकदम सल्युट छ हजुरलाई।
हो, धन्यवाद, धन्यवाद।
एकदम रमाइलो। अन्तिममा जाउँ, फेरि पनि हाम्रो विशेष कुरा चाहिँ राखिदिउँ न त अगाडि ल।
हाम्रो सम्पूर्ण प्यारा दर्शकहरूलाई हाम्रो बुहारी सिरियल बुहारी अफिसियल युट्युब च्यानलबाट नभई अब OSL डिजिटलबाट आउँदैछ र साथै हिमालय टेलिभिजनबाट पनि आउँदैछ। जसरी हामीलाई यहाँ।